हेर्दै हुनुहुन्छ सिरिज न्युज।
हामी सबैले भन्ने गरेका छौँ, प्रदेशमा, देशमा, समाजमा सुशासन हुनुपर्दछ, हामी सबैले भन्ने गरेका छौँ। तर सुशासन हामीले कागजमा लेखेर, किताबमा लेखेर, कपीमा लेखेर सुशासनको प्रत्याभूति हुन सक्दैन, यो हामी सबैले बुझेका छौँ। त्यसै गरी आम नागरिक, सर्वसाधारण आम नागरिक जबसम्म सूचनाबाट वञ्चित भइरहन्छ, सूचनाबाट टाढा रहेसम्म हामी सुशासनको पनि कल्पना गर्न सक्दैनौँ, पारदर्शितालाई पनि हामी मूर्त रूप दिन सक्दैनौँ र समाजलाई हामी सुशासनको बाटोमा, पारदर्शिताको बाटोमा वा भनौँ हामी सभ्य समाजको निर्माण गर्न सक्दैनौँ। त्यसकारण आज हामी सीमित व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम गरिरहेका छौँ। साथीहरूले भन्नुभयो कि यो प्रकारका कार्यक्रम जबसम्म गाउँ गाउँमा पुग्दैन र गाउँमा बसोबास गर्ने, टोल टोलमा बसोबास गर्ने आम नागरिकहरू जबसम्म सूचनाको हकको बारेमा उनीहरूले जानकारी पाउँदैन तबसम्म हामी यसको प्रभावकारी कार्यान्वयन गर्न सक्दैनौँ। हामी आज विषय नै के बनाएका छौँ भने सूचनाको हक कार्यान्वयनको अवस्था, कार्यान्वयनको अवस्था के छ भन्ने हाम्रो विषय छ। त्यसकारण यो कार्यान्वयनका लागि सबैभन्दा पहिले त आम नागरिकले सूचना पाइरहेको छ कि छैन र सूचनाको हक के हो भन्ने विषयमा उनीहरू सुसूचित हुनु जरुरी छ। आज गाउँ गाउँमा विकास निर्माणको क्रममा उपभोक्ता समिति बन्छ। उपभोक्ता समितिको काम कसरी भइरहेको छ यो बारेमा पनि आम नागरिक जबसम्म आफ्नो अधिकारको रूपमा सूचनाको हकलाई, सूचनाको हकको बारेमा उनीहरू जानकारी प्राप्त गर्दैन त्यति बेलासम्म मलाई लाग्छ कुनै पनि विकास निर्माणको काम जनताको हितमा, नागरिकको हितमा भइरहेको छ कि छैन यो प्रश्न उठिरहन्छ। त्यसकारण आम नागरिकलाई सुसूचित गराउने जिम्मेवारी पनि हाम्रै हो। अझ सबैभन्दा बढी जिम्मेवार राजनीतिक दलबाट चुनिने जनप्रतिनिधिहरूको हो। जबसम्म तीन तहकै संरचनाका निर्वाचित जनप्रतिनिधिहरू जबसम्म तन मन र कर्मले उनीहरू जिम्मेवार बन्न सक्दैन, निर्वाचित जनप्रतिनिधि, तीन तहकै जनप्रतिनिधि मन, वचन र कर्मले, सेवाभावले जबसम्म उनीहरू इमान्दार र जिम्मेवार बन्न सक्दैन जनप्रतिनिधिहरू, राजनीतिक कर्मीहरू, त्यति बेलासम्म सूचनाको हकको प्रभावकारी कार्यान्वयन यो सम्भव छैन, मलाई त्यस्तो लाग्छ है। त्यसै गरी मैले राजनीतिक कर्मीको कुरा गरेँ, राजनीतिक दलको कुरा गरेँ, जनप्रतिनिधिको कुरा गरेँ, यतिले मात्रै पुग्दैन। राष्ट्र सेवक साथीहरू, कर्मचारी साथीहरू, हाम्रो ब्युरोक्रेसी जबसम्म तन मन र वचनले, कर्मले जबसम्म हामी इमान्दार र जिम्मेवार बन्न सक्दैनौँ, सूचनाको हकको कार्यान्वयन सम्भव छैन। त्यसै गरी प्रहरी प्रशासन, सुरक्षा निकाय, न्यायपालिका, यो सबै क्षेत्र, मैले राजनीतिक कर्मी भने, जनप्रतिनिधि भने, कर्मचारी साथीहरू भने, त्यतिले मात्रै पुग्दैन। सुरक्षाकर्मीहरू, न्यायपालिकाका न्यायकर्मीहरू जबसम्म इमान्दार र जिम्मेवार बन्न सक्दैन यसको प्रभावकारी कार्यान्वयन सम्भव छैन, मलाई त्यस्तो लाग्छ। त्यसकारण हाम्रो प्रदेशमा विशेष गरी हामी जिम्मेवार बन्नुपर्दछ। अन्य प्रदेशमा पनि अन्य प्रदेशका जनप्रतिनिधिहरू पनि जिम्मेवार बन्नुपर्दछ। र 2064बाट संस्थागत रूपमा 2064 भदौ 3 गतेबाट जसरी साथीहरूले अहिले कोट गर्नुभयो कि यो ऐन आएको छ र सूचनाको अभावमा अटेर गरेको अवस्थामा सूचना अधिकारीहरू कारवाहीमा परेका छन्। आज यही कार्यक्रममा हामीले 50 जना मध्ये अधिकांश मन्त्रालयकै कार्यालयकै सूचना अधिकारीलाई हामीले बोलाएका हौँ, अधिकांश। तर हामी अघि देख्यौँ मन्त्रालय र कार्यालयका करिब करिब 5-6 जना 7 जना सूचना अधिकारीहरू तपाईँहरूले भन्नुभयो हाम्रो उपस्थिति छ। यसले के देखाउँछ भने हाम्रो सरकार, हाम्रो मन्त्रालय, हाम्रो कार्यालय, हामी कति जिम्मेवार छौँ यो त स्पष्टै छ। म कसैलाई आरोप किन लगाउनु, आरोप लगाउनु पर्ने कुनै कारण छैन, तर यथार्थ जे हो त्यो तपाईँहरूको सामुन्ने मैले राख्नुपर्दछ। हामी आज सूचनाको हकको दिवसको अवसरमा कार्यक्रम गर्दैछौँ, यो समारोहको अवसरमा कार्यक्रम गर्दैछौँ, समारोहको रूपमा यो कार्यक्रमलाई हामी मनाउँदैछौँ। सबै मन्त्रालयका सूचना अधिकारी आउनु पर्थ्यो कि पर्दैन थियो? प्रदेशका कार्यालयका सूचना अधिकारीहरू आउनु पर्थ्यो कि पर्दैन थियो? यो विषय गम्भीर हो कि होइन, मैले भनिराख्नु पर्दैन। त्यसरी नै मलाई लाग्छ अहिले विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, राजनीतिक दलहरू जिम्मेवार हुनुपर्ने, जनप्रतिनिधिहरू जिम्मेवार हुनुपर्ने, सुरक्षा निकाय जिम्मेवार हुनुपर्ने, अनि गैर सरकारी सङ्घ संस्थाका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, सदस्यहरू जिम्मेवार हुनु नपर्ने यस्तो काहीँ हुन्छ? त्यसकारण समाजका हरेक क्षेत्र, समाजका हरेक अङ्ग, राज्यका हरेक अङ्ग, हरेक क्षेत्र, हरेक संवैधानिक निकाय, तपाईँ हामी नागरिक, सर्वसाधारण नागरिक सबै जबसम्म हामी जिम्मेवार बन्दैनौँ त्यति बेलासम्म यो प्रभावकारी कार्यान्वयन सम्भव छैन। यो अर्थमा मलाई लाग्छ कि अहिले मन्त्रालयहरूमा, विभिन्न कार्यालयहरूमा पनि अभिलेख चुस्त दुरुस्त छैन। अभिलेख चुस्त दुरुस्त राख्ने परम्पराको अभाव छ। त्यो हाम्रै मन्त्रालयमा पनि होला, अन्य मन्त्रालयमा पनि होला। यसकारण शासन पद्धतिलाई ठिक ढङ्गले सञ्चालन गर्ने हो भने, राज्यको शासन प्रणालीलाई पारदर्शी बनाउने हो भने यसका निम्ति चुस्त दुरुस्त अभिलेखको पनि आवश्यकता छ, आजको आवश्यकता हो। मलाई लाग्छ लोकतन्त्रमा अहिले लोकतन्त्रलाई बलियो बनाउनका निम्ति पनि नागरिक सचेत र नागरिक सबै विषयवस्तुका बारेमा सुसूचित हुनु जरुरी छ। लोकतन्त्रकै स्थायित्वका निम्ति पनि, गणतन्त्रकै स्थायित्वका निम्ति पनि, सङ्घीयता र समावेशिताकै स्थायित्वका निम्ति पनि सूचनाको हक र प्रत्येक नागरिक सुसूचित हुनु, जानकार हुनु, सचेत हुनु आवश्यक छ। प्रत्येक नागरिक सचेत हुन सक्यो, जागरुक हुन सक्यो र सुसूचित हुन सक्यो भने यसको प्रभाव, यसले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशितालाई मजबुत बनाउने दिशामा यसले मुख्य भूमिका खेल्छ। त्यसकारण पनि हामी अलिकति भयभीत हुन्छौँ। सूचना दिनुपर्ने विषय आयो भने, सूचनाको हक माग्ने बित्तिकै, सूचनाको हकको कुरा उठ्ने बित्तिकै हामी अलिकति भयभीत हुने गर्छौँ। त्यो भयभीत हुनुको कुनै तुक छैन, जरुरी नै छैन। त्यसकारण मलाई लाग्छ आज यो कार्यक्रमले एउटा सन्देश प्रवाह गर्न सकोस् प्रदेशभरि, देशभरि कि सूचनाको हकको बारेमा सबैभन्दा पहिले हामी नागरिकलाई सुसूचित कसरी गराउन सक्छौँ, यो बारेमा विभिन्न गैर सरकारी संस्थाहरूले, सरकारी कार्यालयहरूले, मन्त्रालयहरूले अझ सबैभन्दा बढी जिम्मेवार भएर सञ्चारकर्मीहरूले, पत्रकार साथीहरूले यो विषयलाई जबसम्म तपाईँहरूले लेखेर, बोलेर, समाचार सम्प्रेषण गरेर यो विषयका बारेमा हरेक नागरिकलाई तपाईँहरूले सुसूचित गराउन सक्नुहुन्न, त्यति बेलासम्म हामीले चाहेको जस्तो समाज हामी निर्माण गर्न सक्दैनौँ। त्यसकारण यो कामका निम्ति पनि, यो सूचनाको हकको बारेमा पनि सबैभन्दा बढी भूमिका पत्रकार साथीहरूको, सञ्चारकर्मी साथीहरूको हुन सक्छ। तपाईहरूले कलम चलाउनु भयो भने, तपाईहरूले समाचार सम्प्रेषण गर्नुभयो भने अहिले हामी बर्दिवासमा छौँ। यो देशभरि, प्रदेशभरि, संसारभरि सञ्चार माध्यमका साथीहरूको सहयोगमा, सञ्चार माध्यमको सहयोगमा, सञ्चार माध्यमबाट हामी सबैलाई सूचित गराउन सक्छौँ, जानकारी गराउन सक्छौँ यही कार्यक्रमका बारेमा। तर कहिलेकाहीँ म तितो पोख्छु, कहिलेकाहीँ म सञ्चारकर्मीहरूको बारेमा नकारात्मक टिप्पणी गर्छु, त्यसलाई अन्यथा लिनु हुँदैन। म सञ्चार क्षेत्र नै राम्रो होस् भनेर म विभागीय मन्त्री भएका कारणले पनि म कहिलेकाहीँ तिखो टिप्पणी गर्छु। सञ्चारकर्मीको रूपमा परिचय हुने तपाईँहरूको अनि समाचार सम्प्रेषण नगर्ने, बङ्ग्याएर, आरोप लगाएर, झुठो लाञ्छना लगाएर समाचार सम्प्रेषण भयो भने त्यसले समाजलाई राम्रो गर्दैन। तथ्यपरक समाचार, सही समाचार, जानकारीमूलक समाचार, खोजमूलक समाचार आजको आवश्यकता हो। त्यतातिर अलिकति केही पत्रकार साथीहरूको इमान्दार प्रयास हुँदाहुँदै पनि केही सञ्चारकर्मी साथीहरूको अल्छीपनले, कपी पेस्ट पत्रकारिताले सञ्चार जगतको बारेमा कहिलेकाहीँ नकारात्मक धारणा बनाउने त्यो खालको परिस्थिति सिर्जना भइरहेको छ। यतातिर सञ्चारकर्मी साथीहरूको पनि ध्यान जानु आवश्यक छ। कहिलेकाहीँ हामी देख्छौँ झुठा समाचार, कहिलेकाहीँ हामी देख्छौँ तथ्यहीन समाचार। यसले पत्रकारिताको विश्वसनीयतालाई, पत्रकारिताप्रति सम्मान भावलाई यसले क्षयीकरण गर्छ। त्यसकारण मलाई लाग्छ सञ्चारकर्मी साथीहरूले आफ्नो पेसा, आफ्नो धर्मप्रति इमान्दार भएर तपाईँहरूले पनि आफ्नो जिम्मेवार भएर तपाईँहरूले कलम चलाउनु भयो भने यसले तपाईँहरूकै निम्ति पनि, तपाईँहरूकै पेसालाई पनि सम्मानजनक हिसाबले हेर्ने वातावरण बन्छ। र आज यो कार्यक्रममा तपाईँहरूको सबै साथीहरूको विचार सुने, अन्तर्क्रिया हामीले गऱ्यौँ, धेरै राम्रो लागेको छ। यसरी नै हामी अगाडि बढौँ भन्दै मेरा भनाइ अन्त्य गर्छु र यो कार्यक्रमको पनि, यो अन्तर्क्रियाको पनि समापन गर्न चाहन्छु। धन्यवाद।